मेरो मिल्छ त कि अलि मिल्दैन हो?
मिल्छ मिल्छ मिल्छ, यदि मिनेट घट्यो भने।
नमस्कार प्रिय दर्शकहरू, यी नेप्लिज भर्खरै हेर्दै हुनुहुन्छ भने यसो म घुम्दै फेर्दै इटहरी नगरपालिका आइपुगेको छु। इटहरी नगरपालिका नेपालको पूर्वी भेगमा रहेको एउटा नमुना नगर हो, जहाँ सबैतिरका मानिसहरू बसोबास गर्नुहुन्छ। यसै सिलसिलामा इटहरी नगरपालिकाको हाताभित्र हाम्रा बुवाहरू आमाहरूको लागि यसो समय काट्नको लागि एउटा सानो चौतारी पनि लगाइएको छ। यो मेची काली पोखरीको छेउमा रहेको चौतारीमा एउटा सानो कार्यालय पनि छ र यो चाहिँ ज्येष्ठ नागरिक समाज नेपाल इटहरी हो। यहाँ अब म दुईजना बुवाहरू मेरो छेउमा हुनुहुन्छ, तर अरू बुवाहरू पनि आउने क्रम जारी छ। यो चाहिँ चिन्तन चौतारी जस्तै रहेको छ। बुवाहरू आउनुहुन्छ, एक किसिमका बुवाहरू भलाकुसारीहरू गर्नुहुन्छ ओर्छ।
हजुर, चिन्तनै चौतारी हो यो।
जस रमाइलो छ यहाँनिर एउटा दिन काट्ने मेलो पनि, जुन एक किसिमको रिटायर्ड लाइफ भनिन्छ। जिन्दगीमा उहाँहरूले धेरै दुःख गर्नुभयो र त्यो दुःख पछिको समय भनेको जब वृद्ध अवस्थामा पुग्नुभयो, मानिसलाई आफ्नै साथी सङ्गीको जरुरी पर्छ, पुराना कुराहरू सम्झिने मेलो हुन्छ। यसै सिलसिलामा मेरो सामु यहाँ दुईजना बुवाहरू हुनुहुन्छ। बुवा, मैले हजुरलाई अलिकति पछाडि पढाएँ अनि बुवालाई पनि अलिकति पछाडि पारेँ है। अनि बुवा आरामै हुनुहुन्छ त?
आरामै छु हजुर।
अनि बुवाको शुभ नाम के होला बुवा?
मेरो कृष्ण प्रसाद पोखरेल।
कृष्ण प्रसाद पोखरेल।
पोखरेल।
अनि बुवा कति वर्ष पुग्नुभयो?
अहिले म 87 वर्षको भएँ।
भनेपछि 87 वर्ष पुग्नुभयो है बुवा।
87 वर्ष पुगेँ।
अनि 87 वर्षमा पनि हृष्टपुष्टै हुनुहुन्छ यतिखेर होइन?
खोइ अब यस्तो
सबै कामहरू आफै गर्नुहुन्छ, कान राम्रो सुन्नु हुँदो रहेछ, हिँडडुल राम्रो छ होइन बुवा?
अलि आँखा देख्दिनँ, धमिला देख्छु, कान चाहिँ अलिक सुन्छु, घरिघरि चाहिँ सुन्दिनँ, बन्द हुँदैछन्।
ए हजुर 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 हजुर। ए र पनि बेला मौकामा आफ्ना छोरा नातिहरूले यसो केही पर्दा उपचार गर्न लग्छन् होइन बुवा?
लक्षण गरिराखेको छ,
हजुर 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 हजुर। ए हजुर हजुर। भनेपछि छोरा नातिहरूले राम्रै गरिरहेछन्, परिवारबाट राम्रै छ।
राम्रै गरिराखेको छ, राम्रै छ।
अनि यता बुवा अर्को बुवा हुनुहुन्छ। बुवा नमस्कार।
नमस्कार,
अनि हजुर बुवाको शुभ नाम?
मेरो नाम कुलराज हो, दुलाल।
कुलराज हो, कुलराज दुलाल। अनि बुवा चाहिँ कति वर्ष पुग्नुभयो?
दुलाल। म अहिले 81 वर्ष लागेँ।
81 लाग्नुभयो। भनेपछि जिन्दगीका यी समयहरू राम्रैसँग बितिरहेछन् होइन त बुवा?
राम्रैसँग बितिराखेको छ, सन्चो सुबिस्तै छ।
हजुर हजुर। अनि साथीभाइ इष्टमित्रहरू?
इष्टमित्र साथीभाइ जम्मा यहाँ 100 जति भेला हुन्छन्,
हजुर हजुर। यो दैनिकी भेला हुन्छ कि?
दैनिक भेला हुन्छन्। दैनिक यो ज्येष्ठ नागरिक भनेपछि दैनिक भेला हुन्छन्।
ए
यहाँ सानो सानो एउटा पुराण पनि हुन्छ।
हजुर हजुर हजुर। ए सानो सानो पुराण पनि हुन्छ।
अलि कथा यसो लाग्छ, सबैले सुन्छन्।
हजुर हजुर हजुर।
1-2 घन्टा बसेपछि अनि फेरि 2 बजे यहाँबाट छुट्टी हुन्छ।
ए 2 बजे चाहिँ छुट्टी हुन्छ होइन त बुवा?
छुट्टी हुन्छ।
अनि बुवा अलिकति बताइदिनु न, यहाँ कुन ठाउँबाट यो ठाउँमा आइपुग्नु भयो इटहरी? पहिला कहाँ हुनुहुन्थ्यो?
म पाँचथर टिमुरे भन्ने ठाउँमा जन्मेको।
ए टिमुरे भन्ने ठाउँमा जन्मिनु भयो बुवा?
टिमुरे म भन्ने ठाउँमा म जन्मेको हो।
बुवा यो पाँचथर भन्ने साथ मान्छेको दिमागमा चाहिँ नि फिदिम आउँछ पहिला।
फिदिम आउँछ।
फिदिमबाट कति टाढा हो?
फिदिमबाट भनौँ 2 किलोमिटर उता हो, पूर्व।
2 किलोमिटर उता पूर्वमा। ए हजुर हजुर। भनेपछि टिमुरेमा जन्मिनु भयो। अनि सानोको शिक्षा दीक्षा उतै भयो कि?
सबै सानो शिक्षा दीक्षा भन्ने हामीलाई त्यो थाहा नै भएन।
हजुर हजुर
17 सालबाट मात्रै स्कुल यसो पढ्ने सानो सानो भयो, हामीले पढ्न पायौँ।
हजुर हजुर हजुर।
हामीले एउटा के जाति भने जस्तो पार्टीमा लेखेर अलिअलि क खसम्म चिनियो।
कखसम्म चिन्नुभयो त्यतिखेर। भनेपछि र पनि ती कुराहरूले बुवालाई अहिले पत्रिका पढ्न त मजाले आउँछ नि त।
पत्रिका पढ्न आउँछ।
ए हजुर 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 हजुर। अनि बुवा जिन्दगीका कति वसन्त आफ्नो माउथलो अथवा जन्मथलोतिर बिताउनु भयो बुवाले?
मैले 63 सालमा आएँ, 81 वर्षको भएँ।
हजुर हजुर।
कति वर्ष बसेछ हौ?
भनेपछि 63 10 तिर त 76 13 वर्ष चाहिँ तपाईँ तराईतिर बिताउनु भएछ।
हजुर,
भनेपछि त्योभन्दा अगाडि चाहिँ बुवाले लगभग 69 वर्ष चाहिँ उही, मैले हिसाबमा म गलत हुन सकौँला बुवा, यो दिमागले झट्ट त्यो भन्यो, तर जे होस् आफ्ना छोराछोरी नाति नातिना धेरै प्राय सबै उतै हुर्के।
उहीँ बसियो। हजुर, ठिकै होला। उतै हुर्के, उतै बढे, उतै पढे, अनि उतैबाट यता आएर यसो बसेका छौँ।
हजुर हजुर,
सन्चो सुबिस्तै छ, राम्रै छ, राम्रै ठाउँमा आए जस्तो लाग्छ।
लाग्छ। अनि बुवा भनेपछि अब म बुवाको यो व्यक्तिगत कुरो हो होइन, अब यत्रो जिन्दगीका एउटा पाको उमेर उतै बिताइसकेपछि तपाईँलाई तराई चाहिँ के कुराले तान्यो कि अब आफ्नो छोराछोरी अथवा के के कुराले गर्दाखेरि चाहिँ तराई आउने उत्प्रेरित गर्यो?
होइन, यो काशी गएका थियौँ हामी बाबुआमालाई लिएर, अनि उताबाट आउँदा जोगमुनीबाट यहाँ आयौँ।
हजुर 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 हजुर,
यहाँ जोगमुनीबाट विराटनगर आयौँ। विराटनगर आएपछि सुब्बा नारायण प्रसाद हाम्रा नाताका मान्छे हुन्।
सुब्बा नारायण प्रसाद। हजुर हजुर
अनि उहाँले लु यहाँ यसो सानो अलिकति जग्गा लिएर जाओ भन्नुभयो।
हजुर हजुर,
अनि लु घुमौँ त भनेर घुम्दै घुम्दै आउँदा दमक घुम्यौँ, त्यहाँबाट यता यो ठडिया घुम्यौँ। त्यति गर्दा पनि भएन, लु यो बज्रातिर जाउँ भनेर बज्रा लानुभयो।
बज्रा भनेको इटहरीको बज्रा ठाउँ दक्षिणमा।
बज्रा भनेको इटहरीदेखि दक्षिण।
हजुर हजुर
त्यहाँ गएपछि अलिकति जग्गा यसो मन पर्यो र त्यहाँ बैनाबाटो गरेर गइयो। अनि पछि आएर फागुनमा पास गरियो।
हजुर हजुर, ए हजुर हजुर, भनेपछि यो 63 सालको कुरो हो।
63 होइन, यो त 19 सालको कुरो, 2019 सालको कुरो।
ए 2019 सालको। ए हजुर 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 हजुर
63मा त पछि आफू आइयो। उहाँ अब अलिकति यो के अरे माओवादीले गर्दा द्वन्द्वकालको बेला अब बस्न नसकिने जस्तो भयो, दुःख पाइयो।
हजुर, माओवादी द्वन्द्वकालको। हजुर, दुःख पाउनुभयो त्यो बेला, सारा नेपालीहरूले दुःख पाए त्यतिखेर।
त्यति बेला अब दुनियाँले दुःख दियो।
हजुर हजुर
आउँथे, बस्थे, खान्थे, जान्थे, नाच्थे। अनि फेरि यता नेपाली सैनिक आएर के भनेर माओवादी पालिस भन्थे।
हजुर,
अनि त्यसो गर्दा यो पिर खप्नुभन्दा बरु जान्छु भनेर अनि पहिला नै जग्गा लिएको थियो, अनि फाल हानेको हो।
भनेपछि सारा नेपालीले दुःख पाएको बेला यहाँको परिवार पनि अछुतो रहेन होइन त?
त्यो त रहेन।
भनेपछि जुन किसिमका यी युद्धहरू भए होइन, आखिरमा आएर श्रीकृष्ण एक रहेछ भने जस्तै उही चुनावी प्रक्रियामै आयो नि त, भनेको त्यही रहेछ नि त।
आयो, चुनावी प्रक्रियामा आयो।
लक्ष्मीप्रसाद देवकोटा पनि अब पहिला मान्नु भएन, तर मर्ने बेलामा आखिर श्रीकृष्ण रहेछ एक भने जस्तै आखिर यही प्रजातान्त्रिक पद्धति नै ठिक रहेछ भनेर सबै ठाउँमा आयो नि त।
हजुर, अनि यहाँ आइयो। अब यो यहाँ त कस्तो रहेछ भने सबै देशका मान्छेसँग भेट भयो, गफ गर्न पाइयो।
हजुर हजुर
अनि त्यो गफ गर्यो, अलिअलि जाने अनुसार गफ गर्यो, नजान्दा सुनिबस्यो।
हजुर हजुर
त्यस्तै गरेर बसिरहेका छौँ। यो ज्येष्ठ नागरिक यहाँ 2000 के अरे कति सालमा भयो, 65 सालमा भएको अरे।
हजुर
त्यहीँदेखि अनि आयौँ, बस्यौँ, अहिलेसम्म राम्रै छ।
हजुर, राम्रै छ। भनेपछि एकले अर्काको तपाईँहरूको दुःखहरू चिन्तन चौतारी जस्तै भयो होइन, एकले अर्कालाई हजुर गर्नुहुन्छ।
विस्तार गरौँ, बस्यौँ।
अनि भनेपछि बुवा जिन्दगी अब यो पछिल्लो काल रमाइलोसँग बितिरहेछ होइन त?
अब अहिलेसम्म त रमाइलो छ, भोलिको कुरा कसरी जान्ने र के होला कसो होला।
हो, जिन्दगी त्यही हो नि त, त्यही भएर मानिसहरू अहिले वर्तमानमा बाँचिरहेछन् राम्रैसँग।
बाँचिरहेका छन्, सबैलाई आशा त्यही छ।
हजुर हजुर। अनि अरू कुरा बुवालाई केही कुरा भन्न मन लागेको छ? मनमा केही कुराहरू छन् त्यस्ता केही?
छैनन्,
अब बुवा वरिपरि हुनुहुन्छ होइन, बुवालाई के यो मुलुकमा के भइदिए जस्तो चाहिँ लाग्छ भन्नु न? त्यति अब मनका कुराहरू सबैको एउटा हुन्छन् होइन,
होइन, मलाई आउँदैन त्यो यस्तो उस्तो भन्छ भन्ने कुरो, किन भनिरहनु, किन गरिरहनु।
भनिरहनु परेन। हजुर ल, यी नेप्लिज भन्ने हामीलाई समय दिनुभयो होइन, बुवाका गफहरू धेरैजनाले सुनिरहन्छन् र भोलिका दिनमा पनि सुन्छन् होइन।
हजुर, सुन्छन्।
एउटा जुन हाम्रो विचार छ बुवाहरू जस्तोको होइन, त्यसले सत्प्रेरणा पनि मिल्छ हामीलाई, हामी सबैलाई होइन। हस् त बुवा, समय दिनुभयो यी नेप्लिजलाई धेरै धेरै धन्यवाद है। ल म अब अर्को बुवासँग कुरा गर्छु, अरू अलिकति यता सर्दिनुहोस् ल।
हजुर हजुर, ल ल ल
अनि बुवा कृष्ण प्रसाद पोखरेल, बुवासँग अघि अनौपचारिक कुराकानी हुँदा बुवा चाहिँ खोटाङ जिल्लामा जन्मिनु भएको रहेछ हो बुवा? मैले
खोटाङ जिल्लामा जन्म हो मेरो, खोटाङ स्यावा कटहरे मजुवाको जन्म।
हजुर। ए मजुवा, मजुवा भन्ने साथ मेरो दिमागमा चाहिँ दुईटा खोलाको बिचको भाग भन्छ होइन त बुवा?
मजुवा यसरी दुईटा खोला छन्,
हजुर।
अब 11 बजे 12 बजेसम्ममा
माझमा गाउँ छ।
ए अनि बुवा कुन कुन खोला हुन्थ्यो दुईटा खोला सम्झनुहुन्छ?
सबै भेला 2 बजी
एकापट्टिको यता पश्चिमपट्टिको दुम्छा खोलो,
दुम्छा खोलो,
यहाँ सानो एउटा पाठ लाग्छ।
पूर्वपट्टिको बाप्पा खोलो।
यहाँ
बापा खोलो। ए अनि बुवा कस्तो जीवन थियो त पहाडमा?
पहाडमा त्यस्तै थियो, दुःख सुख, डोको नाम्लो बोक्नुपर्ने, खेतीबाली गर्नुपर्ने, खेतीबाली गरेर खानुपर्ने, वस्तुभाउ पाल्नुपर्ने,
बस्नु न आइज होइन, यहाँ के अरे अब दिनभरि बस्छौँ। अनि बस्ने कोही छैन,
त्यस्तै थियो।
अनि बुवा अहिले एकल हुनुहुन्छ कि आमा पनि हुनुहुन्छ?
सबै
म एकल।
10 बजे आइपुग्नुहुन्छ।
हो?
हजुर।
आमा कति सालमा बित्नुभयो?
आमा खसेको अहिले भयो होला लगभग
होइन, साथीभाइ बिस्तारै बिस्तारै अब साथीभाइ
45 वर्ष।
ओहो, 45 वर्षदेखि एकल जीवनमा हुनुहुन्छ।
हजुर।
अनि अर्को बिहे गरौँ गरौँ लागेन बुवा, यसो बुढेसकालमा सहारा हुन्छ भनेर?
मैले नगरेको।
12 बजे सुमनमा भेला भइसक्छौँ सबै आउने
दुईटा छोरा र छोरी जन्मिए।
हजुर
ती छोरा र छोरीलाई परान जाने बेलामा ल मेरो त आत्माले
लुबारी। अनि खाजा खुवाएर आउने पछाडि पनि आउँछन् र चाहिँ
हजुर हजुर
हारो दुःख पाउलान्,
आउँछन्, एकछिन खाजा खान्छन्, एकछिन बस्छन् ओर्छन्,
हजुर।
यी राम्रो गरेर हुर्काइदिनु, बढाइदिनु, पढाइदिनु भनेर आँसु खसालेर फुस्स गई।
त्यसपछि बच्चा हालेर छुट्टी।
त्यहाँदेखि मैले अर्को जीवन पनि गरिनँ, तिनीहरूलाई बढाएँ, फलाएँ, फुलाएँ पनि।
ए हजुर हजुर हजुर। ए भनेपछि आमाले जे होस् मेरो जीवन यस्तै भयो, यी मेरा छोराछोरीले दुःख नपाउन् भनेपछि भोलि आउनेले कस्तो गर्छन् के गर्छन् भनेर बुवालाई त्यसपछि छोराछोरीमै समर्पित हुनुभयो होइन?
अहिले त्यसैमा बिताएँ मैले,
भनेपछि यो 45 वर्ष बुवाको उर्वर समय छोराछोरीको शिक्षा दीक्षा सबै कुरामा लगाउनु भयो। अहिले छोराछोरीले के बुवालाई राम्रै गर्छन्? बुहारीहरूले सबैले?
गरिराखेकै छन्।
तपाईँ एकदम सन्तुष्ट हुनुहुन्छ होइन उहाँहरूबाट?
म सन्तुष्ट छु त्यसमा।
ए
राम्रो खाना लाउन दिएपछि अरू के चाहियो?
हजुर, त्यो सबैभन्दा ठुलो कुरो त्यही त हो नि।
अनि
हिजोको दिनमा तपाईँले दिनुभएको थियो, आखिर त्यही ऋणभार छोराछोरीले जुन बोकेका थिए त्यो राम्रोसँग चुक्ता गरेर आएर छन् होइन त?
हजुर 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 हजुर।
अनि अरू कुरा, अनि बुवा चाहिँ तराई कहिले झर्नु भयो?
हामीहरू यो तराईतिर झरेको 45 सालमा।
भनेपछि 45 सालको भुइँचालो अघि कि भुइँचालो पछि?
45 सालको भुइँचालो आउँदाखेरि बिहान 45 सालको भुइँचालो आउँदा बिहानको 5 बजे म गुवाहाटीमा छु।
हजुर। ए आसाम गुवाहाटीमा हुनुहुन्थ्यो।
गुवाहाटीमा छु।
हजुर हजुर हजुर।
त्यो ब्रह्मपुत्रको पानी वारी, त्यो पानी उताको बजारमा पनि छचल्केर गयो, यताको पनि पानी छचल्केर यता बजारतिर पस्यो, देखिराखिएको छ आँखाले, हो कि?
ए हजुर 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 हजुर।
अनि अलिक बारपछि 8-9 बजेतिर धरानको पुरानो बजार खतम भनिदियो।
ए हजुर हजुर हजुर।
मैले त छोरो त धरानमा पढाउँदै थिएँ,
ए हजुर हजुर
के भयो होला भन्ने आदेश लागेको।
हजुर हजुर। अब त्यो बेला अहिलेको जस्तो त थिएन होइन, आवासम्म थियो होला धरानमा।
थिएन, आवा चाहिँ थियो होला, फोन थिएनन्।
हजुर हजुर हजुर। ए थिएनन् थिएनन् बुवा।
आवाबाट यी कुरा भए, आवाबाट टाउन टाउनमा भए नि कुनै अड्डा अड्डामा।
ए भयो त्यतिखेर पनि होइन बुवा? ए हजुर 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 हजुर।
अनिखेर त्यहाँदेखि बेलुका 4-5 बजे गुवाहाटीबाट गाडी चढेर भोलिपल्ट बिहान सिलगढी उत्रिएर म धरान आएँ।
ए हजुर हजुर। ए हजुर हजुर। अनि त्यतिखेरको धरानको स्थिति त साह्रै दर्दनाक थियो भन्ने सुनिन्छ, हामी त सानै थियौँ।
भएको पुरानो बजार चाहिँ खतमै भएको, अरू ल्याङफ्याङ।
ए पुरानो बजार खत्तमै भएको होइन?
अनि त्यहाँबाट मेरो पालो छोरो छैन त कता गयो भनेर त्यहाँ बुझ्दाखेरि धनकुटा गइरहेछ भने।
ए हजुर हजुर हजुर।
अनिखेर त अब बेलुका 8 बजे आइपुगेको, छोरो छैन सोद्धा धनकुटा गयो भने। भोलिपल्ट बिहान 8 बजे छोरो आइपुग्यो, भेट भयो बाउ
ए छोरो आइपुग्यो सकुशल।
छोरो आइपुग्यो धरान सिंहबाहिनी मन्दिरमा
ए सिंहबाहिनी मन्दिरमा। हजुर।
आइपुग्यो र अनि म भात खाएर अब पहाडको स्थिति के भयो त?
अब त्यो माथि अरू छोराछोरी त पहाडतिरै हुनुहुन्थ्यो होला।
छोरी छ, भाइहरू छन्, बुहारीहरू छन् नि त उता त।
हजुर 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 हजुर।
अब उता गएँ, गाडी चढेर गएर भोलिपल्ट पहाडका घर कोही भत्किएका, ल्याङफ्याङ भएका, कोही चर्किएका, कोही गइगएका। सरकारले यसो प्लास्टिक सलास्टिक दिएछ, बेरेर बारीका पाटा हुँदो बसेका बर्बाद।
भनेपछि जुन आजभन्दा 3 वर्ष अगाडि भुइँचालो गयो, एक किसिमको त्यस्तै अवस्था थियो होइन त बुवा 45 सालमा?
हजुर, त्यस्तै थियो।
ए अनि भुइँचालो गइसकेपछि अनि के भयो त? अनि के कुराले चाहिँ अब हामी यो पहाड होइन तराई नै जानुपर्छ भन्ने भयो बुवा?
त्यस्तै हुँदै हुँदै जाँदै लाँदाखेरि अब हामीहरूको त अघि तपाईँले देखिसक्यो दुई खोलाको बिचमा घर हो।
हजुर। मजुवा खोल मजुवा। हजुर हजुर
त्यसो हुँदाखेरि हाम्रो गाउँमा लेखातिरका भोटेहरू
हजुर
सब आएर बस्न लागे।
हजुर।
छेत्री बाहुन त सबै हिँडिसकिगए।
ए, त्यही कारणले गर्दाखेरि।
मर्दाखेरि बोक्ने मान्छे पनि नपाइएला जस्तो भएर सबै हाल फालेर अहिले त हामीहरू बसेका ठाउँमा भोटेहरू, मगरहरू, कामी दमाई पो छन्।
ए, दर्शकवृन्द, यतिखेर म फेरि ज्येष्ठ नागरिक समाज नेपाल डार्विनको रुल्स एप्लाई भएछ बुवा। अब हाम्रा बुवाहरूको भावनाहरूको हामीले सम्मान गर्नै पर्छ होइन। बुवाहरूमा कुनै किसिमको छलकपट छैन, जे जे जस्ता शिक्षा दीक्षा पाउनुभयो त्यही किसिमले अगाडि बढ्नु भएको छ। बुवाको कुराले कसैलाई चित्त दुख्छ भने त्यसको लागि हामी क्षमा चाहन्छौँ।
हजुर
दर्शकवृन्द, फेरि पनि यतिखेर म ज्येष्ठ नागरिक समाजमा छु। बुवाले आफ्ना साथीभाइ इष्टमित्रहरूले जब छोडिसकेपछि आफू एक्लो महसुस बुवाको भावमा त्यो झल्किन्छ।
हजुर।
त्यसपछि बुवा अनि भनेपछि कति सालमा इटहरी आउनुभयो बुवा?
इटहरी आएको म 65 सालमा, पहाडबाट उहाँबाट छोडेको चाहिँ 45 सालमा।
हजुर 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 हजुर।
45 सालमा छोडेर आएर एकदम तल विराटनगर पूर्व भलुवा माङ्लाबारेमा बास।
ए, माङ्लाबारे भलुवामा बस्नुभयो।
घर त उहाँ छ,
हजुर हजुर हजुर।
मेरो त घर तल भलुवा माङ्लाबारे छ अहिले पनि।
अहिले पनि? अनि बुवा इटहरी चाहिँ कोसँग बस्दै हुनुहुन्छ अहिले?
अब यहाँ के अरे मेरो छोरो यहीँ जागिर खाने भयो, बिहेदान गरिदिएपछि अनि उहाँ गएन, यहीँ चाहिने घर भाडा गरेर यहाँ बस्यो।
हजुर हजुर हजुर
छोरो छोड्न सकिएन, त्यही एउटा छोरो र छोरी, तिनी छोरा बुहारीले
हजुर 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 हजुर। भनेपछि एउटा छोरा एउटा छोरी।
छोरी, त्यही छोरा बुहारीले पालिरहन्।
ए हजुर। अनि छोरी चाहिँ कहाँ हुनुहुन्छ?
छोरी पनि तल इन्डियाकै छेउमा सबै झरेका छन्, उनीहरू पनि रगेली
ए, कुन ठाउँमा? रङ्गेली। ए, रङ्गेली कि रञ्जनीमा? बेतौनातिर?
रगेली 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 बर्डरको छेउ पर्छ।
रङ्गेलीमै? ए, थाहा छ थाहा छ, रङ्गेली। ए, भनेपछि मोरङ रङ्गेली हुनुहुँदो रहेछ।
हजुर।
हजुर हजुर हजुर। एकदमै खुसी लाग्यो यसरी बुवाहरू अब बिस्तारै भेला हुने क्रम छ। बुवा हजुरसँग पनि म गफ गरौँ? ल, म बुवासँग केही कुरा गर्छु ल। बुवा नमस्कार।
नमस्कार,
अनि हजुर बुवाको शुभ नाम, कति वर्ष पुग्नुभयो?
मेरो नाम चाहिँ शेरबहादुर अधिकारी।
ए, शेरबहादुर अधिकारी।
शेरबहादुर अधिकारी।
अनि बुवाको बसोबास यही इटहरी नगरपालिकामा कि छेउछाउमा छ?
मेरो बसोबास चाहिँ
हजुर।
पहाड चाहिँ मेरो सङ्खुवासभा जिल्ला हो।
ए, सङ्खुवा सभाबाट हुनुहुन्छ है बुवा?
सङ्खुवासभा जिल्लाबाट 28 सालतिर मोरङ जिल्लाको कालीकोशी भन्ने ठाउँमा आएर बसियो।
ए हजुर हजुर
त्यहाँ अलिकति जग्गा किनियो।
हजुर हजुर।
अनि म पूर्व भारतीय सेनाको भूतपूर्व सैनिक पनि हुँ।
ए, भनेपछि बुवा भेटरन हुनुहुन्छ, भनेपछि सैनिक सेवामा धेरै वर्ष बिताउनु भयो,
बाहिर हजुर, त्यहाँ 12 वर्ष कति 21 वर्ष 9 महिना 8 दिन जागिर खाएर पेन्सन पकाएर यतातिर आइयो।
जागिर खाएर रिटायर हुनुभयो। ए हजुर हजुर हजुर
आएपछि फेरि त्यही कालीकोशीमा आएर खेतीपाती गरियो 7 वर्ष।
हजुर हजुर हजुर। ए हजुर हजुर बुवा।
7 वर्ष गरियो। मेरा 3 छोरा 1 छोरी हुन्, एक छोरा हुन्।
ए, चारजना हुनुहुन्छ परिवारमा।
त्यहाँबाट त्यहाँ खेतीपाती अलिक थप्दै लगियो।
हजुर हजुर हजुर
6-7 बिघा जग्गा थियो।
हजुर हजुर।
अनि खेतीपाती एक हल गोरु आफू जोत्ने, एक हल हली राख्ने गरेको थियो। धानसान हुन्थ्यो,
ए हजुर हजुर।
अनि त्यही बेच्थ्यौँ। अनि छोराछोरी पढाउँथ्यौँ, बस्थ्यौँ। गाई गोरु पालेका, बाख्रा पाखा पालेका थिए। त्यस्तै बितेको थियो।
भनेपछि बुवा जिन्दगीको यो पछिल्लो पाटो राम्रैसँग बितिरहेछ होइन? बुवा कति वर्ष पुग्नुभयो, कुन सालको जन्म हो बुवाको?
पहिला 78 वर्षमा चल्दैछ।
ए, 78 वर्ष पुग्नुभयो भनेपछि 98 सालको हुनुहुन्छ बुवा?
98 साल वैशाख 9 गते, 9 गतेको
ए, 98 साल वैशाख 9 गते। ठ्याक्कै त बुवाले भनेअनुसार मेरो बुवा पनि 79 सालको हुनुहुन्छ कि, अनि त्यो हुँदाखेरि चाहिँ मलाई हिसाब गर्न हुन्छ। अनि भनेपछि अनि बुवा अहिले बसाइ चाहिँ खास उतै हो तर
होइन, अहिले त्यहाँबाट अनि त्यहाँ 63 सालमा अनि कान्छो
हजुर ट्र्याक्टरको आवाजले केही बेर।
मेरो कान्छो छोरो, मेरो कान्छो छोरो चाहिँ यो औषधि फ्याक्ट्रीमा बुटोलमा एरिया कमिसन मेम्बर थियो।
कान्छो छोरो भन्नुभयो बुवा? हजुर हजुर हजुर। ए हजुर हजुर
अनि त्यसले अलिकति त्यहाँ पैसा कमाएछ। अनि त्यहाँबाट उता घरतिर आएछ कालीकोशी।
हजुर हजुर
आएपछि मेरो श्रीमती बिमारी थियो।
बुढाबुढी मात्रै थियौँ।
हजुर हजुर
माइला छोरा काठमाडौँ बस्थ्यो, जेठा छोरा यहाँ इटहरी बस्थ्यो, कान्छा बुटोल बस्थ्यो।
हजुर हजुर
आएछ अनि बुढी बिमारी थियो, अनि हस्पिटल गएको थियो, छोरा आइपुग्यो।
देउसी आमाले किन चाहियो हो? देउसीले भन्न जाने एउटा फोटो तानेर हामी
हजुर
अनि अब खानापिना बन्दोबस्त के, अब कसले पकाउने के गर्ने, बाउ छोरा मिलेर भात पकायौँ,
बानी उहिले मान्यो, जे मान्यो उहिलेले मान्यो।
हजुर
अब देउसी खेल्न चाहिँदैन, भिक्षा माग्न चाहिँदैन।
खायौँ, सुत्यौँ। अनि उसलाई त्यसमा अलिकति उ लागेछ, बाबुआमालाई दुःख परेको देखेछ।
यो निकास केदार
हजुर हजुर।
अनि बिहानै उठेर बुवा यो तरिकाले हुँदैन, इटहरीमा म 10 धुर जति जग्गा किनेर राखिदिन्छु, त्यहाँ गएर घर बनाएर बस्नु भनेर
काशी केदारमा को जान्छ?
ए हजुर हजुर
त्यो 63 साल चैतमा
कुरा सबैलाई
हजुर।
आएर यहाँ आएर घर बस्यौँ।
एउटा कुरो अब यहाँबाट हामी वृद्धको नामै जान्छ, देउसी खेल्न आएका छन् बुढापाका भनेर, हो कि?
अहिले यो इटहरी उपनगरपालिका वडा नम्बर 4 नारायण गोपाल टोलमा घर
देउसी खेल्न जाने कुरा हो।
ए नारायण गोपाल टोलमा अहिले 63 सालदेखि चाहिँ ढुक्कै बसोबास यता छ।
देउसी
बसेको।
अनि अलिकति भन्दैन, भारतीय सैनिकको जीवन कस्तो थियो त त्यो हुँदाखेरि?
कमाइ त्यस्ता पाउँछन् न।
भारतीय सेनाको जीवन त के भन्ने, त्यो अर्काको देश हो, आफ्नो खुसी हुँदैन त्यहाँ, आफ्नो भन्ने कोही हुँदैन।
हजुर हजुर
घरको
त्यहाँ काम मात्रै बुझ्ने हो,
देउसी खेल्न आउँछन्, हो तिनीहरूलाई जान्छ।
उचालिदिने, फुर्क्याइदिने, बढाइदिने, बहादुर भनिदिने, सेवासी दिने यस्तो गर्यो।
आफू देउसी भन्न जाने होइन। रमाइलो त घरमा बसेपछि रमाइलो भइजान्छ।
अलि सानातिना प्रमोसन पनि दियो, खानापिना यताउता दियो, छुट्टी राम्रै हुन्छ,
हजुर हजुर। भनेपछि हामीलाई चाहिँ एक किसिमको उनीहरूले उपयोग गरिरहेछन् होइन त, लडाइँहरूमा अगाडि मोर्चामा लगाइदिने।
राम्रै गरेको छ।
देउसी खेल्न जान्छन् त यी कोही न्यायाधीश, कोही
किनभने छिमेकी पुरुष राष्ट्र पनि हो।
हजुर हजुर
तलाठी, कोही कस्ता छन्, कोही कस्ता, कोही बिचारी साहेब भएका छन्।
अहिले हाम्रो त्यहाँ गोर्खा सैनिकहरू धेरै नै छ, प्रहरी पुलिसहरूमा, रेलवेमा,
हजुर
सानो त्यो छिटो त जाने उनीहरूको रहरै हो नि।
हरेक चिजमा धेरै छ। सबैलाई त्यति नराम्रो गरेको छैन,
हजुर। अनि बुवा यो जिन्दगीको यो उत्तरार्ध राम्रै बितिरहेछ होइन?
लाज हुँदैन ज्येष्ठ नागरिकका बुढाहरू यसरी देउसी खेल्न आएका छन्।
राम्रै बितेको थियो। तर हजुरको यो इटहरी आइसकेपछि अलिकति एउटा घटना घट्यो।
हो पाडरी हो, एउटाले कुरो गर्दैन, सबै जसले कुरो गर्छ त्यो जान्छ।
ए हजुर।
ठुलो छोरा पनि खस्यो, साथसाथै 4 महिना पछाडि बुहारी पनि खस्यो।
ए साह्रै दुःख लाग्दो। जेठा छोरा बुहारी,
फेरि 2 महिना पछाडि क्यान्सरको बिमार लागेर मेरो श्रीमती पनि खस्यो।
ओहो साह्रै दुःख लाग्दो रहेछ बुवाको जिन्दगीमा होइन,
अहिले म यहाँ कान्छा छोरासँग, छोरा बुहारीसँग बसेको छु।
बसिरहनु भएको छ। भनेपछि यही हो बुवा जिन्दगीको पाटो होइन।
हजुर।
आखिर एउटै शाश्वत सत्य के छ भने हामीले मृत्यु चाहिँ सबैले अँगाल्नै पर्छ। कसैको छिटो हुन्छ, कसैको ढिलो हुन्छ। बुवाको परिवारमाथि अलिकति वज्रपात चाहिँ परेको रहेछ होइन, त्यसको लागि दुःख छ बुवा, दुःख लागिरहेछ। तर केही छैन, अब यो हुने हार दैव नटार हो कि होइन भनौँ न। अब जिन्दगी अगाडि बढ्नुपर्छ। तर मैले देखिरहेको छु बुवाका यति राम्रा हितैषी साथीहरू हुनुहुँदो रहेछ होइन। एक किसिमको बुवाहरूले गफसफ गर्ने ओर्ने, रमाइलो गर्ने यहाँ बुवाहरू जस यो एउटा राम्रो चलन बस्यो। पहिला हाम्रा हजुरबाको पालामा यस्तो थिएन होइन। आखिर अहिले ज्येष्ठ नागरिक समाज भनेर बुवाहरू यसरी बस्नुभएको छ। दैनिकै रूपमा आउनुहुन्छ बुवाहरू, गफसफ गर्नुहुन्छ ओर्छ। जस एउटा दिन काट्ने मेलो पनि भएको छ होइन बुवा। धेरै कुरा बिर्सन पनि यसले मद्दत गर्छ कि कसो बुवा?
हो,
हो। अनि साथीभाइ इष्टमित्रहरूले सँग राम्रै सौहार्दपूर्ण सम्बन्ध छ होइन बुवा?
राम्रै छ, साथीभाइहरूले राम्रै गरेको छ।
हजुर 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 बुवा नमस्कार। हजुर
फल्नाको छोरा राम्रै मान्छे छ, शेरबहादुर अधिकारी राम्रै मान्छे हो भनिराखेको।
भनिदिन्छन् होइन। अब बुवाले त अझ भारतीय सेनामा हुँदाखेरि धेरै किसिमका दुःख देख्नुभयो, सुख देख्नुभयो, सबै किसिमका कुराहरू देख्नुभयो। त्यो कुराहरू अहिले यता बुवाहरू एक आपसमा बाँड्नुहुन्छ हो कि होइन भन्नु न, त्यसले गर्दाखेरि अनि भनेपछि जिन्दगीहरू सबै ठिकै छ। हस् त बुवा, हामीसँग कुराकानी गर्नुभयो, नमस्कार मेरा बुवा। जे भए पनि हामीले अनेक कुरा देखिन्छ होइन, र पनि जिन्दगी अगाडि बढाउनुपर्छ होइन त बुवा? हस् धन्यवाद। ए दर्शकवृन्द, यतिखेर म ज्येष्ठ नागरिक समाज नेपाल इटहरीको कार्यालयबाट यो नगरपालिकाको परिसरभित्र रहेको बुवाहरू यहाँ भेला हुनुहुन्छ, दैनिक रूपमा भजन कीर्तन गर्नुहुन्छ भन्ने पनि मैले सुने।
भजन कीर्तन
त्यसपछि कसै कसैले कथा वाचन गर्नुहुन्छ अरे, कसै कसैले श्लोक पनि भन्नुहुन्छ अरे।
पनि
श्लोक भन्ने कोही हुनुहुन्छ यहाँ अहिले? यसो श्लोक भन्न कसलाई आउँछ?
आइपुग्नु भएको।
हजुर बुवालाई आउँछ श्लोक?
के आउँदैन मलाई, के आउनु?
श्लोक भन्न बुवा, श्लोक
छिलो त जानेकै छैन, जान्न त जाने, कता कता बिर्सिहाल्छु। पहिला त भनेको थियो
हो, तर एक दुईवटा केही आउँछ त बुवालाई? सुनौँ न त।
महाभारत भनिदिउँ त, महाभारत सबै कथा भनिदिन्छु म।
हजुर ल भनिदिनु बुवा, ल
महाभारत फेरि
सबै भन्नै पर्दैन, दुई तिनवटा होला बुवालाई जुन आउँछ होइन।
एउटैले सबै पुग्छ भने
बुवा म यहाँ बसौँ? बुवालाई मैले चिने जस्तो लाग्यो। बुवाको शुभ नाम?
त्यो पनि बिर्सेँ फेरि। अब रामायणको भनिदिन्छु ल।
ए सैनिक क्याम्प।
आदौ राम तपोवन दिगमनं हत्वा मृगाकाञ्चनं वैदेवी हरणम जटायुमरणम सुग्रीव सम्भाषणम बाली निर्दहनम समुद्र तरणम लङ्कापुरी दाहनम पश्चात रावण कुम्भकर्ण हननम एतद् रामायणम।
बाली जहनम।
रामायण यति नै हो, यति त्यो लामो त्यो कथा हो, कथा यो त यति नै हो नि।
रामायण यति नै होइन त बुवा, समग्रमा लामो कथाहरू रचे अरे सीता अरे। तर बुवा एउटा कुरो चाहिँ मलाई अचम्मै लाग्छ होइन, अब हाम्रो जनक राजा चाहिँ हलो लिएर जानुभएको थियो अरे होइन, अनि फर्किँदा सीताजी चाहिँ जन्मिनु भयो अरे, त्यस्तो हुन्छ त?
कुन कुरा? हो त, हो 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 हो, हलामा जन्मेको होइन, सीतालाई हलाले जोत्दाखेरि हलाभित्रबाट निस्किएकी सीता हुन्।
हलोबाट पनि कहीँ मान्छे जन्मिन्छ त? हो, अब त्यो कति कुरा चाहिँ नहुने जस्तो कुरा पनि लाग्छ होइन हामीलाई बुवा, कि के छ भन्नु त?
त्यो त पत्याउनु पर्छ नि।
होइन खासमा चाहिँ अब
त्यो त यो कुरा त विश्वास आफूले लिने हो, नलिए केही पनि होइन, केही पनि
होइन, ए त्यही त कति कुराहरू चाहिँ भन्छन् अब
अब सीता त्यसरी जन्मेको कारण त फेरि सीता त जनककी छोरी त होइनन्, त्यसो भने जनकले फिर्ताए।
होइन होइन भनेपछि यसो हुनसक्छ बा कसैले बच्चा पाएर त्यो खेतमा छोडिदिएको थियो कि होइन, त्यो हुनपर्छ होइन।
हो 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 हो, यो
तर अलिकति कथा लेख्नेले चाहिँ अब हलो लाउँदा जन्मे भन्दै होइन, मिलाएर लेखे।
मिलाएर लेखे
अब भनेपछि हजुर हजुर
सत्य कुरा चाहिँ के हो भने नि, अब सीताको कुरा, रावणले सारातिर कर उठाउँदै थियो, उठाउँदै ऋषिमुनिहरूसित पनि कर उठाउन थाल्यो।
हजुर
अब त्यो ऋषिमुनि त हामी त केही छैन, के दिने कर, केही छैन, तिमीहरूको रगत बाँधिदिनुपर्छ भने ऋषिहरूको रगत जम्मै ल्याएर चाहिँ उठाएर राखेको थियो,
हजुर।
अब ओहो लु जेमा होस् राखेको थियो।
एउटा हाँडीमा
राखेपछि अब पछि के भयो भनेदेखि
एउटा सिसीमा भन्नुहोस् न, हाँडीमा होइन सिसीमा, एउटा बोतलमा, बोतलमा होइन हाँडीको निकालेको छ हलाले
त्यो कसो नाउँ आएन फेरि, रावणकी श्रीमती के नाउँ अरे,
निकालेको बोतलमा राख।
म रावणकी श्रीमतीको नाम चाहिँ कि बहिनीको नाम?
श्रीमतीको नाम मन्दोदरी हो।
मन्दोदरी।
मन्दोदरी
मन्दोदरीलाई यो नचलाउनु है, केही नगर्नु भनेर राखेको त मन्दोदरीले देख्ने ठाउँमा मन्दोदरीले सट्ट खाइदिन्, गर्भ रह्यो।
खाइदिनु।
गर्भ रहेछ नि त अब के अनौठो भयो त, यो के गर्ने भनेर त्यो गर्भ लगेर त्यो जनकपुरमा लगेर खेतमा गाडेर आएकी थिइन्। पछि हलौले जोत्दाखेरि त्यही गर्भ निस्किएर सीता थिइन्।
ए हजुर हजुर। भनेपछि त्यतिखेर पनि यो कहानी मिलाएछन्, उहाँबाट नाजायज बच्चा भएपछि उहाँलाई फ्याल्नु हो, त्यही जनक राजाले भेटेर ल्याउनु भयो।
हो, फ्याल्नु हो, ल्याउनु भयो,
हुन चाहिँ त्यो सक्छ। अब डक्टर त पहिल्यै पहिल्यै रहेछ नि त, हो कि होइन भन्नु त? हाम्रो शास्त्र अनुसार अब हेर्नु त, गणेशको टाउको काटेपछि हात्तीको टाउको ल्याएर जोड्यो नि, भनेपछि त्यतिखेर पनि यो अङ्ग दान गरेपछि अङ्ग प्रत्यारोपण चाहिँ त्यतिखेर पनि हुँदो रहेछ होइन।
हुँदो रहेछ।
भनेपछि टाउको पनि जोड्न सक्ने सिपालु रहेछन् होइन त?
त्यतिखेर सिपालु त कस्तो नि, अञ्जनी कुमारहरू त डाक्टर हुन् सबै, अञ्जनी कुमारहरू त डाक्टर हुन्, तिनैले गर्थे यो काम सबै।
ए हजुर हजुर, यो सबै गर्थे होइन त? भनेपछि त्यो बेला पनि भनेपछि त्यस किसिमको चिकित्सा शास्त्र रहेछ होइन बुवा?
रहेछ रहेछ र
हजुर हजुर।
पृथ्वी त कतिपल्ट यो उल्टापाल्टा भयो अरे कति।
अब कहाँ जन्मेको, कहाँबाट आउनुभयो, कति वर्ष जागिर खानुभयो,
ए अनि बुवाको शुभ नाम के हो बुवा?
मेरो बलबहादुर बस्नेत हो थर,
ए बलबहादुर कुन खप्तरी बस्ने कि के बस्ने?
खप्तरी बस्ने, खप्तरी।
ए ल ठ्याक्कै मैले पनि भनेको छु। बुवा हजुर दर्शन आशीर्वाद दिनुहोस् बुवा।
अब यहाँको नि के छ अहिले?
म सङ्ग्रौलो, म मेरो पहाड चाहिँ पाँचथर सुबाङ।
ए कहाँ पहाड कहाँ हो? सुबाङ हो। ल मेरो त भोजपुर हो, भोजपुर।
हजुर सुबाङे सङ्ग्रौला पान्थर। ए भोजपुरमा जन्मिनु भयो है। बस्नेतहरू अब प्रायः धेरै भोजपुर अनि त्यसपछि हाम्रो उता सोलुखुम्बु दिङ्लातिर हुनुहुन्छ।
दिङ्ला।
अब आशिक अनुसार अबका बुढापाका पनि राम्रो हिँड्न पाइयोस्, अब राम्रोसँग चाहिँ
पाइयोस्। हजुर हजुर
पर्खन, उहाँ सोध्नु
हजुर।
मर्न पाइयोस्।
हुँदैछ, यता सोध्नु हुँदैछ अहिले
भइ त भयो,
उहाँले होइन, उनले सोधेपछि बोलेको हो नि त,
तिमीलाई अहिले सोधेपछि तिमीले बोल्नु।
त्यो भइ त
होइन?
ल ठिकै छ बुवाले भन्नुभयो।
बोल्दैछ नि।
उनले
ल अनि बुवा कति सालमा तराई झर्नुभयो बुवा?
म त झरेको त तराई झरेको त मैले कहिले भने 30 सालमै झरेको।
30 सालमै झर्नु भएको। अनि यता प्रेम बस्नेत, लिलम बस्नेतहरू तपाईँको आफन्त हुनुहुन्छ?
यसो यसो बस्ने धेरै छन्, बस्ने ठुला ठुला पनि बस्ने छन्, साना छन्, हामी जस्ता साधारण पनि बस्ने छन् कि
म पनि काम गरेरै खाएँ। अब यस्ता
हजुर हजुर।
सबै बस्नेलाई चिनेर साध्य छैन।
छैन छैन हो।
अब ऊ छैन। म चाहिँ के भन्छ जागिरको दौडानमा हिँड्दै हिँड्दै गएर झापामा गएर बसेँ, चन्द्रगढी, झापाको चन्द्रगढीमा बसेँ।
झापाको कुन ठाउँ? ए ल म चाहिँ मेरो जन्म चाहिँ काँकरभिट्टा।
ए काँकरभिट्टा हो।
हजुर।
म झापाको चन्द्रगढीमा गएर बसेँ, त्यहीँ नै यसो घरसर बनाएँ, जग्गा लिएँ, अगम बगम गरेर त्यहीँबाट अनि जागिर पनि खाएँ।
होइन, उहाँले मतिर फर्केर
उहाँलाई बोल्न दिउँ न हौ, लागौँ।
ल ल अब प्रिय बुवासँग म बोल्छु ल, मेरो बुवासँग।
ल उहाँ बोल्ने
बुवा अनि कस्तो छ त जिन्दगी, रमाइलै छ?
जिन्दगी त अब किनभने हामीले ल्याएको हो पहिला, बहुदल त हामीले ल्याएको हो नि, हो कि होइन?
हो हो, बहुदल हामीले ल्याएको हो।
पहिला जिम्मेदारी पटवारीका पालामा हँडिया पूजाबारे त किनभने शरण दिएको अरे जङ्गल
हजुर
सब ताप्लेजुङकै धेर छ त्यहाँ, ढुकुरपानीमा छ कि छैन, ताप्लेजुङै धेर छ है।
हजुर हजुर,
सबभन्दा पहिला बनिएको रामचन्द्र मन्दिर हो, 5 बिघा जग्गा भएको मन्दिर हो ढुकुरपानीको, हेर्नु झापा।
ढुकुरपानी झापा।
सबभन्दा पहिला चाहिँ मनदेखि नेपाली किताब पढाउने स्कुल बनिएको त्यही मन्दिरदेखि अलिकति तलतिर चोक मन्दिरको स्कुल हो कि होइन?
हजुर हजुर हजुर, हो हो हो। अब यस्तो मलाई थाहा नहुन सक्छ, मैले होमा हो मिलाएँ।
मलाई साथै लैजाऊ।
बुवाले भनेको कुरो जब बच्चा र वृद्धले भनेको कुरो चाहिँ अकाट्य हुन्छ, उहाँहरूले केही पाप छलछाम हुँदैन।
होइन होइन, यस्तो यस्तो पाप छलछल भन्छु भने म कप्पुरी गर्न परेको 52 वर्ष म मधेस झरेको।
हजुर हजुर हजुर, 52 वर्ष भयो है बुवा।
अब यो पनि चौतारीमा अब मेरा छोरी तिनटी छोरी यहीँ दिएका छन् कि, अब उति ढुकुरपानीमा बिहे गरेर देखाए।
ए इटरीमै दिएका छन्।
फेरि एउटी छोरी बाँसबारीमा छ, सिक्तेल रेवती सिक्तेल चाहिँ मेरो कान्छो ज्वाइँ,
ए हजुर हजुर हजुर, चिन्छु म। ए चिन्छु म।
उहीँ बिहे गरेर देखाएँ मैले सबै छोराछोरी।
ए ढुकुरपानीबाटै बिहे गरेर दिनुभयो। हजुर
अब यहाँबाट चाहिँ धम्की लगाएर के गर्दा पनि जग्गा अलिअलि त जोडेकै थियो, जग्गै बेचेर भए पनि बिहे गर्दै छोरीका कन्यादान दिएकैमा बसेका छन्, त्यहाँबाट मलाई सन्तोष छ।
गर्नुभयो। ओहो, सन्तोषम परमम सुखम।
अब छोराछोरी अब पनि छोरीका पनि आफै पाल्ने भए, अब पाल्ने भएपछि मलाई त्यहाँबाट सन्तोष, एक सन्तोष त्यहाँबाट भयो।
हजुर
यता छोरापट्टिको भन्नुहुन्छ भने एउटै छोरो, दिदीबहिनी धेरै।
हजुर हजुर,
अब खेती अब नपढे पनि अब गाडी राँगा जत्रा गोरु पालेका थिए अब जङ्गलबाट ल्याउन के गर्न अब जोत्न त्यो मनदेखि मान्छे राख्दा त पाइयो नि, पैसा दिएर त लाउन त पाइयो नि नपढे पनि।
पाइयो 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 पाइयो।
त्यो गर्दै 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 अहिले मर्ने बेलामा घानीमा आइएछ यहाँ बस्दा। अब किनभने यहाँ पढ्दको एउटा अक्षरको यो टोपीको कस्ता कस्ता आए, अब त्यस्ता हामीले देख्यौँ नि, सिधा गरेर चलेका हामीहरू।
हजुर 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 हजुर,
मेरो हजुरबाबुको 100 वर्ष बाँचेको फोटो घरमा छ, म लान्छु, उति मेरो चोकैदेखि मुनतिर हो फुलबारी।
हो घर। ल बुवाकोमा एक दिन म चिया खान छिर्छु ल, म मौका मिलेछ भने।
ल खोत्रुकै गाडीबाट तलतिरपट्टि हो, म यतै अब दिनभरि पनि यतै उँधो हिँड्छु, यसै गरी सोध्छन्। अनि अब आकाशवाणीको यहाँ किताब पढेको सुन्दा चाख लागेर म त्यो रहरले होइन, अब किनभने सबै दिइसकेको छ मैले उनीहरूलाई।
हजुर हजुर हजुर
अब किनभने म आएपछि त अब बुढी पनि बिहे गरेको 30 सालमा मैले त्यही हँडे बजारमा हेर्नुहोस्, मै लान्छु त्यहाँ तपाईँलाई त्यहाँ आखिरी कुन एक घन्टाको बाटो छैन, मोटरसाइकलमा त एक घन्टा खतराकै पुगिन्छ, ढुकुरपानी त कुन टाढा हो।
हजुर हजुर, हो नि, पुगिन्छ पुगिन्छ पुगिन्छ, हो नि।
अनि अब उतै जान्छु, अहिले म एकछिन बसेर सरकार मिलाएको छैन, छोराछोरीले गर्दा जहाँ छ छोराछोरी त्यहाँ आउनु पऱ्यो नि, परेन।
पर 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 हो, जिन्दगीमा उनीहरूको लागि तपाईँहरूले धेरै त्याग तपस्या गर्नुभयो, दुःख गर्नुभयो।
अहिले अब त भन्यो भने त अब 10-11 बजी रातिसम्म चाहिँ काम लाउँथे बाबुले, अब जङ्गलमै बसेर आएको हामीहरू पहिला।
हजुर हजुर हजुर,
23 सालदेखि चाहिँ कोरुङ झरेपछि अब यतासम्म रोपेपछि अब आली टाँस्नु परेन, केही आली लगाएपछि रोपेपछि अब पानी पर्दा फल्थ्यो धान। अहिले त युरिया हाल्दा हाल्दा त्यो पनि गइसक्यो।
गइसक्यो।
फलफुल खाँदा पनि यहाँ अहिले रोग भन्ने एउटा जात नलागेको मान्छे अहिले दबाई खान थालेपछि रोग बढ्यो, अनि हरेकका चाहिँ रोग बढ्यो।
ए
नभएदेखि मेरो हजुरबाबु हिँड्दा हिँड्दै 3 खेप दाँत आएका मेरो हजुरबाबुका कपुरी गर्न परेका मेरो फोटो छ।
हजुर, ए
अगाडि हाम्रो आमा थिएनन्, अब कान्छामा ल्याएपछि बाबुले कुटेर खेदेछन् कि माइतको माइतै माइतको माइतै मालमा।
ए हजुर,
अब 3-8 महिनाको बच्चा अहिले त यस्तो थियो भने कत्रो थियो होला र।
ए तरिका धेरै थियो। हजुर, अनि कति वर्ष पुग्नुभयो तपाईँ?
उतै बस्दै बस्दै
पहाड कहाँ हो तपाईँको?
100 साल हो, 100 साल
100 सालमा जन्मएको भनेपछि 76 वर्ष पुग्नु भएछ।
नानी
हजुर,
77 वर्ष लाग्थ्यो। अब यो थारूले
अब अनि पहाड कुन ठाउँ भन्नुभयो?
पाँच त मेरो हजुरबाबु बेगर मेरो बाबु जन्मेनन् नि, यसको कथा लामो छ।
ए जन्मेन, लामो छ।
अब उही घरमै गएर भनौँला है, कति त हो नि मलाई ल।
हस् ल, ए ल, खुसी लाग्यो ल तपाईँसँग कुराकानी गरेर।
अनि अहिले यहाँ सुनेर यस्ता महल यसरी सोधेका केटाहरूलाई आकाशवाणीको मलाई पनि यहाँ भजन कीर्तन गर्दा गर्दै नपढे पनि आएर म भर दिँदैछु, नाम फेर्दैको छैन।
ए नाम सार दिनु भएको छैन होइन?
अब यो सिक्नु पऱ्यो नि त नाम त।
पर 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 पर। दर्शकहरू, यतिखेर म ज्येष्ठ नागरिक समाज नेपाल इटहरी सुनसरीमा छु। बुवाहरू बिस्तारै भेला हुँदै हुनुहुन्छ। जे होस्, जिन्दगीको यो पाटो पनि रमाइलोसँग बितिरहेछ होइन त बुवा? हजुर, बुवाहरू त्यही भन्नुहुन्छ होइन, एउटा चिन्तन चौतारी बुवाहरू बिच यही त हो नि।
हजुर,
जुन ठाउँबाट आएको पनि हामी नेपाली हौँ।
नेपाली हौँ बुवाले सही भन्नुभयो।
अहिले बाहिर जाँदाखेरि खुकुरी राखिदिएको छ, म कहाँ चाहिँ गएको गएँ, अब धर्मशालामा खुकुरी राखेको ठाउँ गएर बसिन्छ हामीले।
हजुर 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 हजुर। हवस्, हेर्नु ल, हेर्नु त यसरी।